आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर आएको छु। यो पनि वचन सम्बन्धी छ। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला कि के तपाईँ आगोबाट खारिनुभो? कस्तो हो त यो आगोको, कस्तो आगोको कुरा गर्दैछु त म आज? यदि तपाईँले पहिलो पटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले हाम्रो च्यानलबाट केही सिक्नुभएको छ, केही सिके जस्तो लाग्छ, केही जान्नुभएको छ, केही बुझ्ने अवसर प्राप्त गर्नुभएको छ भने कृपया गरेर यहाँहरूले लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। त आउनुहोस्, आज कस्तो आगोको विषयमा म कुरा गर्न गइरहेको छु। तपाईँलाई कति आगोको कुरा त थाहा छँदैछ। घर घरमा चुला चौकामा बालिने आगो, जसद्वारा चाहिँ खाना बनाइन्छ, सूर्यको तापको आगो, त्यसलाई पनि परमेश्वरले निर्माण गर्नुभएको हो। र एउटा आगो, अचम्मको आगो, जो चाहिँ प्रेरितको पुस्तककोमा लेखिएको छ। त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि जब प्रभु येशू मृत्यु भोग्नुभयो, तेस्रो दिनमा फेरि पुनर्जीवित हुनुभयो, फेरि 40 दिनसम्म यस संसारमा रहेर जीवितै माथि स्वर्गतर्फ उठाइ लगिनुभयो। त्यसको केही दिनपछि प्रेरितहरू बसिरहेको बेलामा आगोको जिब्राहरू उनीहरूमाथि पवित्र आत्माको रूपमा आउनुभयो र उनीहरूमा प्रवेश गर्नुभयो। एउटा आगो त्यो। मैले अहिलेसम्म तपाईँहरूलाई तीनटा आगो बताएँ। अब यो अर्को आगो छ जसले हामीलाई शरीरलाई त केही पोल्दैन, न हाम्रो आँखाले देख्न सक्छौँ, तर हाम्रो जीवनमा आगोले पोले सरह कष्ट र पीडा ल्याउँदछ। त्यो हो संसारको समस्या, पीडा, कष्ट र सतावट। के तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि धार्मिकताको खातिर तपाईँको जीवनमा उतार चढाव आएको छ? यदि तपाईँको आफ्नै कारणले तपाईँले आफैले केही नराम्रो घटना घटाउनुभयो, तपाईँले लोभमा परेर चोरी गर्नुभयो, कसैलाई गाली गलोच गरेर पिटाइ खानुभयो, ती कष्टहरू होइन। तर तपाईँ प्रभुलाई विश्वास गरेपछि विश्वासको खातिर तपाईँले चाहिँ बदनामी भोग्नुभएको छ, कष्ट भोग्नुभएको छ। के तपाईँलाई तपाईँकै आफन्तले बायस गरेका छन्? तपाईँको आफ्नै घरानाले तपाईँहरूलाई चाहिँ पानी बारेका छन्? तपाईँलाई गाउँबाट निकाला गरिएको छ, टोलबाट, समाजबाट निकाला गरिएको छ? तपाईँ उनीहरूको आँखाको कसिङ्गर बन्नुभएको छ। यदि तपाईँले ख्रीष्टलाई पछ्याउनु भएको छ भने, यदि तपाईँको जीवनमा यस्तो खालको कष्ट छ भने यो परमेश्वरले यो हुन दिनुभएको हो। जसरी एउटा सुन, जुन काँचो सुन हुन्छ, त्यसलाई निखुर सुन बनाउनुको निम्ति पहिला त्यसलाई धेरै डिग्री, 100 डिग्रीभन्दा पनि धेरै तातो आगोबाट चाहिँ त्यसलाई खार्नुपर्ने हुन्छ र त्यसलाई त्यो आगोमा खारेपछि त्यसमा भएका नराम्रा कणहरू, धुलो, माटो, फलाम, विभिन्न सुन नभइकन अरू धातुहरू त्यसबाट छुट्टिएर जान्छन् र धेरै तापक्रममा बसेपछि त्यो निखुर सुन, प्योर सुन है, सुन भएर निस्कन्छ र त्यसलाई चाहिँ बहुमूल्य सुन भनिने गर्दछौँ। तपाईँलाई पनि परमेश्वरले विभिन्न कष्टहरू हुँदै, कष्टहरूको थ्रु तपाईँलाई चाहिँ परिपक्व ख्रिस्टीय जीवन जिउने व्यक्ति बनाउन खोज्नु भएको छ। त्यसै कारणले तपाईँले कष्ट, पीडा, समस्याहरू भोग्नु भएको छ प्रियहरू। है, यसलाई राम्रोसँग बुझ्नको निम्ति म तपाईँलाई केही पदहरू पढेर सुनाउनेछु है। दोस्रो तिमोथी 3:12 पढौँ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। है, यदि तपाईँ क्रिस्चियन भएपछि अब मेरो जीवनमा सबै कुरा सहज हुनेछ, मलाई कष्ट पीर पर्ने छैन, परमेश्वरले मेरो सुरक्षा गर्नुहुनेछ भनेर सोच्नुहुन्छ भने हो, अवश्य नै परमेश्वरले सुरक्षा गर्नुहुनेछ। तर उहाँले तपाईँको सुरक्षाको साथसाथै तपाईँलाई शारीरिक रूपमा, आत्मिक रूपमा र मानसिक रूपमा बलियो बनाउन खोज्नुहुन्छ प्रियहरू।
है। र उहाँले चाहिँ तपाईँलाई कष्टहरूबाट भएर, जसलाई चाहिँ मैले आगोको संज्ञा दिएको छु, आगो भनेपछि त्यो भित्र हरेक किसिमका कष्ट, समस्या, उल्झनहरू, तपाईँलाई आउने बाबतहरू, झुटा आरोपहरू जे पनि हुन सक्छन्। त्यसै कारण मैले कष्ट आगो भनेको हुँ र त्यो आगोबाट तपाईँ भएर जानुहुन्छ र तपाईँ केही निश्चित समयको त्यो आगोको भुम्रोबाट निस्केपछि, त्यो समस्याबाट पार भएपछि तपाईँ परिपक्व जीवन जिउने क्रिस्चियन बन्नुहुनेछ र तपाईँले आफूलाई मात्र होइन अरूलाई पनि डोराउनुहुनेछ। यही चाहिँ परमेश्वर चाहनुहुन्छ प्रियहरू है। तपाईँलाई मैले भर्खरै जुन पद दिएँ दोस्रो तिमोथी 3:12, यसलाई म फेरि पढ्नेछु। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। भक्तिसाथ भनिएको छ है। जे प्रभु येशू ख्रिस्टले आज्ञा गर्नुहुन्छ त्यही अनुसार तपाईँ जिउन खोज्नुभयो भने त्यो भक्तिसाथ जिउने प्रयास हो र तपाईँले भक्तिसाथ जीवन जिउने प्रयास गर्दाखेरि तपाईँको जीवनमा निश्चय नै समस्या, सतावट, अरूले घृणा गर्ने, तपाईँलाई कष्ट पुग्ने, तपाईँलाई घाटा लाग्ने है, तपाईँलाई बाबतहरू, आरोपहरू लाग्ने, यस्ता कुराहरू चाहिँ हुने नै छन्। किनभने तपाईँ भक्तिसाथ जीवन जिउन खोज्दै हुनुहुन्छ। यदि तपाईँले केही अपराध गरेर तपाईँले कष्ट भोग्नुभयो, जेल नेल भोग्नुभयो, सजाय भोग्नुभयो भने त्यो त केही पनि भएन। तर तपाईँ भक्तिसाथ असल जीवन जिउन खोज्दै हुनुहुन्छ तर पनि तपाईँको जीवनमा कष्ट छ भने तपाईँले यो जान्नुहोस् कि, तपाईँले यो थाहा गर्नुहोस् कि, तपाईँले यो ग्यारेन्टी हो कि तपाईँलाई परमेश्वरले परिपक्वतामा अगाडि बढाउँदै हुनुहुन्छ। भविष्यमा तपाईँको निम्ति एउटा सुनौलो योजना तयार गर्नुभएको छ र त्यो योजना निश्चय नै प्रभुले तपाईँद्वारा नै गर्नुहुनेछ। तपाईँ पर्खनुहोस्, तपाईँ प्रतीक्षा गर्नुहोस् प्रियहरू, र परमेश्वरले तपाईँबाट ठुलो महिमा लिनुहुनेछ। आमेन। त्यसै गरी म अर्को पनि पद भन्नेछु, मत्ती 5:10, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। तपाईँ यदि कष्ट भोग्नु भएको छ धार्मिकताको खातिर है, अपराधको खातिर होइन, आफूले गरेका गल्ती कामहरूको निम्ति होइन, तर प्रभु येशू ख्रिस्टलाई तपाईँले चाहिँ म छोड्दिनँ प्रभु येशू ख्रिस्टलाई, म शनिबार अफिस नगइकन पनि, तपाईँ जागिरमा नगइकन पनि म चर्च जान्छु भन्दाखेरि तपाईँलाई तपाईँको हाकिमले, तपाईँको सुपरभाइजरले कष्ट दिन्छ, तपाईँको स्यालेरी काटिदिन्छ, तपाईँको बारेमा चाहिँ नराम्रो धारणाहरू फैलाउँछ, नराम्रो कुराहरू फैलाउँछ, तपाईँको निन्दा गर्छ अरूको अगाडि भने तपाईँले त्यो धार्मिकताको खातिर कष्ट भोग्नको निम्ति तयार हुनुहोस्, किनभने स्वर्गको राज्य तपाईँ जस्तै व्यक्तिहरूको निम्ति बनाइएको हो प्रियहरू है। त्यस्तै गरी अर्को पद पनि छ, म तपाईँलाई 4-5वटा पदहरू चाहिँ बताउनेछु। पहिलो पत्रुस 4:12-14, यसमा शीर्षक छ क्रिस्चियन भएकोमा कष्ट भोग। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। हेर्नुहोस् है, मैले अघि नै भने चाहिँ तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो, विश्वास गरेको केही समयपछि वा लगत्तै तपाईँको जीवनमा चाहिँ उतार चढाव आउँछ, तपाईँले सहन नसक्ने खालको, होइन किन यस्तो, योभन्दा अगाडि त मैले झन् यस्तो कष्टहरू भोगेकै थिइनँ, सबैले मलाई मान्थे, सम्मान गर्थे, अहिले किन सबै मबाट बैरी, मलाई किन आरोप लगाउने गर्दछन्, किन प्रभु भनेर प्रश्नहरू आउँदछ। तर वचनले के भन्छ? पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। तपाईँ छक्क नपर्नुहोस् है प्रियहरू, किनभने वचनमा लेखिएको छ, यदि तपाईँले धार्मिकताको खातिर तपाईँले धार्मिकता अवलम्बन गर्नुभएको छ, कुनै धर्म पालन गर्नुभएको छैन, धर्मलाई अवलम्बन गर्नुभएको छैन, तर धार्मिकता भनेको प्रभु येशू ख्रिस्टले सिकाउनु भएका असल कामहरू जो उहाँमा भरोसा गर्ने है। धार्मिकतालाई बाइबल अनुसार चाहिँ मैले दुईटा कुरा बुझेको छु। पहिलो, हामीले हाम्रो परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गरौँ र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गरौँ। यो दुईटा भनेको नै धार्मिकता हो प्रियहरू। यदि तपाईले धार्मिकता यसरी चाहिँ पालन गर्दाखेरि तपाईले कष्ट भोग्नुहुन्छ भने तपाई छक्क नपर्नुहोस्। किनभने 13मा, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। ख्रीष्टको महिमामय है, तपाई ख्रीष्टको खातिर कष्ट भोग्दाखेरि तपाई रमाउनु पर्छ भनिएको छ। के भनिएको होला? कष्ट भोग्दाखेरि पनि कोही रमाउन सक्छ? कोही लेखिएको छ प्रियहरू? यो कुनै दार्शनिकहरूको पुस्तकमा, कुनै फिलोसोफरहरूको पुस्तकमा तपाईले यो पढ्नु भएको छ? तर बाइबलमा लेखिएको छ कि कष्ट भोग्दाखेरि रमाहट गर। के को कष्ट? धार्मिकताको कष्ट भोग्दाखेरि तपाईले यदि रमाहट गर्नुभयो भने तपाईले तपाईको जीवनमा परमेश्वरको काम भएको देख्नुहुनेछ, आफ्नै आँखाले देख्नुहुनेछ, आफ्नै दिमागले आफैले अनुभव गर्नुहुनेछ। मैले भने होइन, वचनले भनेको छ। त्यसै गरी 14, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। यदि ख्रीष्टको खातिर हामी निन्दित भयौँ भने हुन्छ नि होइन, जबदेखि तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, यो त डलर पाएर गएको हो, यसले चाहिँ आफ्नो धर्म बेचेको हो, हेर हेर गाई खाने धर्मतिर गएको, हेर हेर डलर पाएको, डलर पाउने भएर धर्म परिवर्तन गरेको, यस्ता यस्ता आरोपहरू आउने गर्दछ नि होइन। मेरो भिडियोहरूमा तपाईँले हेर्नुहोस् कमेन्टहरू कस्तो कस्तो लेखेको छ। मैले ती नराम्रा कमेन्टहरूलाई डिलिट गरेको छैन ताकि तपाईँहरूले पनि हेर्नु सक्नुभएको होस्। जब ती कुराहरू देख्छु नि म आफूलाई रमाहट गर्ने ममा चाहिँ त्यो वातावरण उत्पन्न हुन्छ के प्रियहरू। किनभने म आफैले होइन, वचनले भनेको छ कि यदि तिमीहरू धार्मिकताको खातिर निन्दित भयो भने तिमीहरू रमाहट गर, किनभने परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। वाउ, परमेश्वरको आत्मा ममाथि रहनुहुन्छ। जब म ख्रीष्टको खातिर निन्दित हुन्छु तब परमेश्वरको आत्मा ममाथि रहनुहुन्छ। आमेन। तपाईमाथि पनि रहनुहुन्छ प्रियहरू। त्यसैले जब तपाईलाई कसैले डलरे भन्छ, धर्म बेचेको, गाई खाने, विदेशी धर्म, यावत थोकहरू के के नयाँ नयाँ के के नाम जानेका हुन् कुन्नी, ती कुराहरू जब भन्नुहुन्छ तपाईलाई, तपाई रमाहट गर्नुहोस्, किनभने तपाईमा पवित्र आत्मा आउनुभएको छ प्रियहरू। है, पवित्र आत्मा आउनु भनेको तपाईमा तपाई स्वर्गको अधिकारी हुनु, अनन्त जीवनको निम्ति स्वर्गको अधिकारी हुनु। त्यसै कारण मैले अघि भने नि, मेरो युट्युब च्यानलको भिडियोहरूको त्यो कमेन्ट्सहरूमा मैले कति कमेन्ट्सहरू कुनै पनि डिलिट गर्दिनँ, किनभने म जब जब ती नेगेटिभ नकारात्मक त्यो निन्दा गरेको कमेन्टहरू पढ्छु नि, मैले आफूलाई यही पदहरू सम्झेर प्रभु येशू ख्रीष्टको आत्मा ममाथि हुनुहुन्छ भनेर म अनुभूति गर्दछु र यो अनुभूति तपाईँले पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दोस्रो कोरिन्थी 12:10 पनि एउटा गजबको कुरा लेखेको छ, त्यो हेरौँ है त। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। अब के होला यो? जब कोही व्यक्ति दुर्बल हुन्छ तब किन शक्तिशाली हुन्छ? किनभने संसारको भन्दा धेरै उल्टो छ है प्रियहरू। कति कुराहरू, सबै कुराहरू त होइन, कति कुराहरू परमेश्वरको थ्योरी, परमेश्वरको सिद्धान्त फरक छ। संसारका मानिसहरू जब उहाँसँग रुपियाँ पैसा हुन्छ, मानिसहरूको साथ हुन्छ, शरीरमा बल ताकत हुन्छ, जवानी अवस्था हुन्छ, तब तिनीहरू बलियो शक्तिशाली हुन्छन्। तर ख्रीष्टको वचनले भन्छ, जब हामी दुर्बलताहरूमा, ख्रीष्टको खातिर बदनामीहरूमा, कठिनाइहरूमा, सतावटमा हुन्छौँ नि, तब हामी बलियो हुन्छौँ, तब हामी शक्तिशाली हुन्छौँ। किन शक्तिशाली हुन्छौँ? किन भन्दाखेरि त्यस्तो धार्मिकताको निम्ति सताउँदाखेरि, हामी निन्दित हुँदाखेरि, हामी निर्बल हुँदाखेरि, हामी रोगी बिरामी हुँदाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ र त्यो अवस्थामा पनि हामी हरेस खाँदैनौँ।
त्यो अवस्थामा पनि, हामी दुर्बल निर्बल अवस्थामा पनि हामी प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद भन्छौँ प्रियहरू। यदि तपाईँ साँच्चै नै जब बिरामी हुनुहुन्छ, जब तपाईँलाई चोट पुग्छ, जब तपाईँ सतावटमा पर्नुहुन्छ, जब तपाईँलाई कसैले निन्दा गर्छ, त्यति बेला तपाईँ रमाहट गर्न सक्नुहुन्न नि, प्रभु तपाईँलाई धन्यवाद भन्न सक्नुहुन्न नि प्रियहरू। तपाईँ परिपक्वतामा अगाडि बढ्नु भएको छैन, तपाईँलाई अझ केही कमीहरू छ। यदि हाम्रो क्रिस्चियन पुर्खाहरू आजभन्दा 60-70 वर्ष अगाडि जब नेपालमा पहिलो पुस्ताका क्रिस्चियनहरूले सुसमाचार सुनाउँथे, तिनीहरूलाई पञ्चायती शासनले, राज्यले भनौँ, विभिन्न कष्टहरू दिन्थे। यदि ती कष्टहरूमा तिनीहरूले होइन भइगयो भो, म त प्रचार त गर्दिनँ, अब म ख्रिस्टलाई पछ्याउँदिनँ, यस्तो कष्ट छ भनेको भए तपाईँ हामीले आज शरीरले पाउने चङ्गाई, आत्मिक लडाइँमा पाउने विजय, भूतहरूमाथि हामीले चाहिँ भूतहरूलाई धपाउन सक्ने शक्ति त्यो आज हामीले पाउने थिएनौँ प्रियहरू। तर हाम्रा ती अग्रजहरूले जस्तैसुकै राज्यले कष्टहरू दिए तापनि त्यसमा उहाँहरू चाहिँ रमाहट गर्नुभयो। त्यो आगोबाट भएर जाँदाखेरि उहाँहरू स्थिर रहनुभयो। त्यो आगोले उनीहरूलाई केही समय कष्ट त दियो, तर अन्त्यमा प्रभुले शीतलता प्रदान गर्नुभयो। त्यही कारणले आज हेर्नुहोस्, नेपालमा हजारौँ मण्डली छन्। ठ्याक्कै मलाई आँकडा त थाहा छैन, तर 4000 भन्दा धेरै चर्चहरू नेपाल अधिराज्यभरि छन्। आमेन। यो चाहिँ प्रभुको काम हो। त्यही भएर प्रियहरू, हामी जस्तोसुकै बदनामीहरूमा, जस्तोसुकै कठिनाइमा, निर्बलतामा, दुर्बलतामा रह्यौँ भने नि त्यति बेला तपाईँ हामी प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिन सक्यौँ भने, रमाहट गर्न सक्यौँ भने हामी शक्तिशाली हुनेछौँ। आमेन। किनभने सबै कुरा भयो हुँदाखेरि खुसी हुने त जो पनि खुसी हुन सक्छ नि, तर आफूसँग केही पनि नहुँदाखेरि, कष्टमा पर्दाखेरि, दुर्बलता हुँदाखेरि रमाहट गर्ने र धन्यवाद दिएर आनन्दित हुने को एउटा परिपक्व इसाई हो, प्रभु येशू ख्रीष्टलाई पछ्याउने चेला हो। फेरि अर्को अन्तिम पद हेरेर हामी शेष गर्नेछौँ। लुका 6:22। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। आमेन। अहिले नेपालमा त त्यति साह्रो अपमान बेहोर्नुपर्ने बेला भएको छैन, निश्चय नै भविष्यमा आउने नै छ। तर अहिले भारतमा मोदीको सरकार आएपछि धेरै इसाई दाजुभाइ तथा दिदीबहिनीहरूले यस्तो पर्सिक्युसनहरू भोग्नु परेको छ प्रियहरू। कष्टहरू, निन्दाहरू, आरोपहरू, कठिनाइहरू भोग्नु परेको छ। कतिले आफ्ना छोराछोरीहरू गुमाउनु भएको छ, कतिले अङ्गभङ्ग भएका छन्, कतिको चर्चहरू कति मेहनत गरेर भवनहरू बनाइएका ती तोडफोड गरिएका छन्, लुटिएका छन्। के का खातिर? ख्रीष्टको खातिर। तपाईले कहीँ पनि सुन्नुभएको छैन होला, मन्दिर, मस्जिद, गुम्बाहरू लुटिएको, तोडिएको सुन्नुभएको छैन होला। सुने तापनि हजारौँमा एउटा सुन्नुभएको होला। तर चर्चहरू, मण्डली भवनहरू जहाँ परमेश्वरको येशू ख्रीष्टको आराधना गर्ने स्थल छ, त्यो चाहिँ लुटिएको, मारिएको, काटिएको, जलाइएको, सताइएको धेरै सुनेका छौँ। के का खातिर? प्रभु येशू ख्रीष्टको खातिर। आज तपाईँ हामीलाई त्यो आगोबाट भएर प्रभु येशू ख्रीष्टले जान दिनुहुन्छ। किन भन्दाखेरि तपाईँ हामीलाई बलियो परिपक्व ख्रीष्टको चेला बनाउनु हो। उहाँको उद्देश्य भनेको परिपक्व ख्रीष्टको चेला बनाउनु हो। त्यसकारणले यदि तपाईँ कष्टबाट भएर हिँड्दै हुनुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गरेपछि त्यस्तो अनुभव गर्नुभएको छ भने बधाई छ तपाईँलाई। तपाईँलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभएको छ, तपाईँमा आफ्नो पवित्र आत्मा हालिदिनु भएको छ र तपाईँलाई परिपक्व प्रभुका जन बनाउन प्रयास गर्दै हुनुहुन्छ।
यति भन्दै आजको यो वचन तपाईँहरूलाई कस्तो लाग्यो कृपया गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई केही सिकेँ, केही बुझेँ भन्ने लाग्छ भने लाइक र सेयर पनि गर्नुहोला। आजको निम्ति यति नै। आगामी भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।